यो नि अन्सा कहाँ जान लागेको भन्देऊ त ल।
I don't know. Great Fall.
कहाँ? आज हामी यो ग्रेट फल भन्ने ठाउँमा जाँदैछौँ। एउटा फल हो यो, एउटा झर्ना हो। यो झर्ना म तपाईँलाई देखाउन लागिरहेको छु। यो अमेरिकाको भर्जिनियामा छ यो, र मान्छेहरू घुमेर आइरहेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ।
तर नजिकै रहेछ।
यो एकदमै नजिक छ, हामी त्यति धेरै हिँडिराख्यौँ भने पर्दैन। र हामी यहाँ पहिलो पटक आएको हो। के अरे
भिजिटर सेन्टरबाट।
माथिबाटै जाऊँ न, ती तलबाट जाने? हँ, मलाई पनि कहाँ थाहा छ त नि, सिधै जाऊँ ल, एकदम सिधै गइन्छ यहाँबाटै। अब यो थाहै नभएको कारणले गर्दाखेरिमा कि त कसैको पछि लाउनु पर्ने हो हामी, होइन? यता आउला। अब तिनीहरू पनि हाम्रै पछि लाग्छन् कि फेरि, तिनीहरूलाई पनि थाहा छैन नि त कहाँ जाने भनेर। त्यो भएर अब एकैछिनमा हामी यहाँ पुग्छौँ र यहाँको भ्यूहरू म तपाईँलाई देखाउँछु। थाहा छैन यस्तो गर्दा कस्तो देखिएछ, मैले हेर्न मिलिरहेको छैन क्या, त्यही भएर हेर्नुहोस् अब यहाँ। कहाँ यो अब एउटा यो संसारको कुना त हो होइन, एउटा संसारको कुनामा। ओहो झाडो छ, झाडो छ, झाडो छ होइन। कस्तो छ भ्यू, के के हो यो? ओहो अब के भन्ने अब यो होइन? ओ my God, यो कहाँ होला यो संसारको, कताबाट आएको छ पानी? यो त हाम्रो नायरा फल्स जस्तै रहेछ होइन? ऊ जाडो पो भयो त हौ साथीहरू। ऊ त्यहाँ जाऊँ न। अब यहाँ ढुङ्गाबाट झर्ने पो कसरी हो त होइन? यो त ढुङ्गाबाट। अब यो नेपालमा त यस्तो त हिँडिराख्नु पर्थ्यो, तर यो ढुङ्गा त्यति सजिलो हुने छैन, अति नै गाह्रो ढुङ्गा छ। ल झरम त राम्रोसँग, झरम झरम झरम, बिस्तारै बिस्तारै बिस्तारै। ओ स्याबास, पानी छ पानी छ, हिलोमा फेरि गाडी होला है त्यता, राम्रोसँग। अनि सलाम, छिटो छिटो छिटो। उनीहरू त मस्ती गरिरहेको छन्। ल छिटो, मैले चाहिँ जानै पर्ला जस्तो भयो। ल छिटो छिटो छिटो, ल ल ल, समाइदिनै पर्ने भयो। ल मान्छे समाइदिन्छ नि, सामान मात्रै किन समाइदिन्छ। ल छिटो, हात ल्याउ न, अर्को हात ल्यायो भन्थ्यो नि त। है तेरिका, ल तनावै भयो नि। ल ल ल ल छिटो, ल छिटो। है तेरिका, म चाहिँ हो नि होइन। अब त म त यी ऊ माथि नजानु होला। ल हेर्नुहोस्, ल हेर्नुहोस् यो भ्यू संसारमा कहाँ देख्न पाइन्छ यस्तो, संसारमा कहाँ देख्न पाइन्छ यस्तो भ्यू। यो हो अमेरिकाको ग्रेट फल, अमेरिकाको ग्रेट फल्स हो यो, भर्जिनियामा पर्छ यो। र यो धेरै मान्छेहरू हेर्न आउँछन् यहाँ। अब खै अब धेरै खतरा ठाउँ हो यो। मान्छेहरूले आफ्नो आफ्नो फोनबाट फोटो भिडियोहरू उतारिराखेका छन्, खिचिरहेका छन्। र के अरे ल हेर्नुहोस् ल, ल हेर्नुहोस् ल, कस्तो लागिरहेछ हो, कस्तो छ?
एकदम राम्रो।
एकदम हुनुहुन्छ। अब यो अब हाम्रो हुन त नेपालमा पातले साँगो भन्ने त छ होइन पोखरामा, तर अब यो खतरा ठुलो छाँगो छ, अति नै ठुलो। ल हेर्नुहोस् अब यहाँ होइन, म यस्तो माथिपट्टि उभिएर तपाईँहरूलाई देखाइरहेको छु यो भ्यू। ल हेर्नुहोस्, एकछिन म अब के पनि बोल्दिनँ, तपाईँहरूलाई देखाउँछु त्यो भ्यू। मलाई अलिकति जाडो भइरहेछ
गाह्रो भयो।
अघिभन्दा धेरै जाडो। यो चिसो हावाले हो कि, तर त्यस्तो हावा चाहिँ चलेको छैन होइन।
हावा चाहिँ चलाएन। ल हेर्नुहोस् यो भ्यू कस्तो लाग्यो तपाईँहरूलाई? र मैले सधैँ भनेअनुसार यो भिडियोलाई लाइक गरिदिनु होला। म यहाँ आएर भनिरहेको छु तपाईँलाई, ल हेर्नुहोस् कस्तो छेउमा छु म। इनकेस अब यहाँबाट म होइन, लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। र तपाईँलाई अमेरिका सम्बन्धी केही पनि जान्न मन छ, बुझ्न मन छ भने कमेन्टमा लेख्नु होला, म त्यसको बारेमा पक्कै पनि भिडियो बनाउनेछु। र मलाई लाग्छ आजको यो मेरो प्रयास तपाईँहरूलाई एउटा भ्यू देखाउने, एउटा ठाउँ देखाउने प्रयास राम्रो रह्यो होला, तपाईँहरूले राम्रोसँग हेर्न पाउनुभयो होला भन्ने मलाई लागिरहेको छ। र यहाँ हुन त अहिले अलिकति खासै यो घुम्ने मौसम भने होइन, अलिकति यो घुम्ने मौसमभन्दा अलिकति फरक मौसम छ अहिले। त्यो भएको कारणले गर्दा त्यति धेरै मान्छे चाहिँ आएका छैनन्। अब अलिकति गर्मी मौसमबाट अब अलिकति जाडो मौसममा जाने बेला भएको छ। यो डिसेम्बरको हामी लास्टमा छौँ। ओके, त्यसले मलाई माथि नचढ भनेर भनेको छ, म अब चाहिँ तल झर्नुपर्ने हुन्छ। यहाँको गार्ड रहेछ त्यो, त्यसले मलाई त्यति भन्न आएछ है, मलाई थाहा थिएन यहाँ माथि नचढ्ने भनेर। के हो यो खानेकुरा हो? हो
यहाँ छ नि हाम्रो नेपाली वाइवाई छ, रमपम छ,
के के छ ल भनिदिउँ त, आज व्याख्या गरिदिउँ त। वाइवाई होइन, रमपम छ होइन, अनि
लेस छ, डोरिटोस।
लेज छ, अनि के हो डोरिटोस।
यो चाहिँ यतैको पद्धतिको पाइँदैन यताको।
नेपालमा पनि पाइन्छ होला डोरिटोस, पाइँदैन? सही छ, सही छ, सही छ। ओके, अब हामी उतापट्टि जान्छौँ, उतापट्टि हेर्नलाई के छ भनेर।
जान
नजा भने यहाँ कहाँ चाहिँ नजा भनेर देखेर आउनु आउनु आउनु।
कसलाई
यहाँ टक्क हिँड्नु मिल्ने भएको त आइरहेछौ। आउच, यसलाई जान दिउँ त, यो केटीलाई जान दियो हुन्छ। ल कहाँ आयो यस्तो? जाऊ जाऊ।
कहाँबाट जाने? ए थोप्लो पानी,
के भने
थोप्लो पानी।
हामी त पारी नै पुगिन्छ क्या। चिप्स नखानु धेरै नि।
अब यहाँबाट जाने पाइने हो कि नि तल सायद हुँदैन होला। यो त उहाँ गयो फोटो खिच्न।
रिपोर्ट आयो।
अर्कै छेउमा यार यो त जाम जाम काम छैन,
योमा त ठुलो।
ढुङ्गै ढुङ्गा हो क्या।
अब हामी फेरि यतै फर्किने हो।
अहिले त जाम न के भएर
खोलातिर पुगिन्छ जस्तो लाग्यो रिभर साइडमा।
चिसो खोलातिर केही पनि छैन, झर्ना पनि छैन यतातिर,
झर्ना त त्यति एउटा भए भइहाल्यो नि, कतिवटा हुन्छ र झर्ना। के भयो यो पनि हराइ
बाटै छैन।
सुट यहाँ आइरहेको रहेछ क्या, दामी देखिँदो रहेछ त्यो यार।
खिच्देऊ न त।
हेर्नु है, जा जाऊ ल जाऊ छिटो, उतै जानु छेउमा यहाँ हो त केटी कति रे।
अँ कहाँ त त्यो।
छेउमा नजाऊ, छेउमा नजाऊ, छेउमा नजानु भयो। कहाँ जाने हो त? धेरै नै टाढा आइसकेको रहेछ नि होइन?
अँ त्यता नजाऊ
अलि न भिडियो त सब खिच्दैछु कि, यता आइ भन्नु ल। रुखको बिचको उहाँ हेर न गएको, रुखको हेर न उहाँ
ए
के नि
रुखको फेद ऊ
त्यहीँ थियो होला कि त्यहीँ पर्थ्यो।
कहाँबाट आयो होला त्यो?
अझै जाने उता, छिटो आउनु। उताबाट आऊ, उताबाट घुमेर आऊ, यो बाटो होइन। कहाँ यता आउनु लाग्यो? मम्मी पछाडि, मम्मीको पछाडि। अच्छा आउनु आउनु यता यता यता
बाटो बन्द बन्द हुने।
उता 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 यता छिटो।
बाख्रा पखाला।
के अरे सिधा सिधा, मलाई पनि कहाँ थाहा र। हँ कहाँ चढेको ढुङ्गामा? उताबाट आउनु घुमेर। अँ चुज। अब हामी यता हेर्छौँ के छ भनेर। यो त कहीँ ल हेर्नुहोस् यहाँ यो ठाउँ सेट, सरी यो ठाउँ यो थाहा छैन फोटोमा क्यामेरामा कस्तो आएको छ, तर कोही मुभीमा हाम फाल्न जान्छ नि त्यही ठाउँ हो यो। ल अरू त ठाउँै होइन यो। यहाँसम्म यो ढुङ्गामा हेर्नुहोस् त यो भिर के वापस। ए यहीँ पो छ, धेरै खतरा होइन? ढुङ्गा खोइ, ढुङ्गा खोइ, ढुक्क ढुक्क खोइ ढुङ्गा।
के रे त्यस्तो
सेट कहाँ हात हल्लाउनु मिल्छ त नि त्यसले।
यस्तो गरेको फेरि डुब्यो।
छोडिदिनु छोडिदिनु। ड्याङ
त्यस्तो भयो, पुरै हो मान्छे
धेरै सुरु हो नि, रहर हो नि, छेउमा नआउनु।
त्यस्तो रहर हो होइन।
ए सेट सेट सेट। खेल्नेलाई भन्दा हेर्नेलाई मजा भइरहेको जस्तो भइरहेको मलाई। कोही छैन, कोही छैन यो ढुङ्गा। सेट डराएन होला त्यो, गयो।
तल गयो है,
अँ
साँच्चै माथि आउनु
जाम्बो त्यसलाई अप्ठ्यारो लाग्यो होला, नहेरौँ जाऊँ, त्यसलाई अप्ठ्यारो लाग्यो होला कि जाउँ। खतरा होइन?
कस्तो डर लाग्छ है,
कस्तो लाग्यो? कहिले जाने हामी त्यस्तो खेल्न?
त्यो त अब कहिले जान सक्दिनँ म।
हजुर कहिले खेल्ने त्यस्तो ढुङ्गा?
आउला नि पालो खेल्दा खेल्दै यताउति हिँड्दा डुल्दा सबै कुरो देख्दा होइन।
छिटो ल हेर्नुहोस् यो। अब हुन त ढुङ्गा त नेपालमा नि हुन्छ होइन, तर यस्तो खालको यो अलिकति बनाएको ढुङ्गा हो कि साँचेको ढुङ्गा हो कि खालखालको ढुङ्गा हो कि। सुट, यहाँ त रुखमा समातेर मात्रै हेर्नुपर्ने जस्तो छ। कस्तो लाग्यो आजको भिडियो? सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई, लाइक गरिदिनु होला भिडियो मन पऱ्यो भने। ल हेर्नुहोस् यो, यता त नआएकै ठिक छ तिमीहरू। ओके, र कस्तो लागिरहेको छ आजको भिडियो तपाईँहरूलाई? सायद राम्रो लागिरहेको होला भन्ने मैले आशा गरिरहेको छु। र लगभग यति नै आजको लागि यो भिडियो म अब बन्द गर्न चाहन्छु, यति नै सक्न चाहन्छु। र यदि तपाईँलाई राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइब अवश्य गरिदिनु होला। र हामी अमेरिका सम्बन्धी विभिन्न जानकारीहरू दिने गर्छौँ यो भिडियोमा। तपाईँलाई कहीँ घुमाउन लिएर पनि गइरहेको छु मैले, र केही जानकारीहरू पनि तपाईँलाई मैले दिइराखेको छु कि अमेरिकामा के भइरहेको छ नयाँ, के आइरहेको छ नयाँ भनेर पनि जानकारीहरू दिइराखेको छु। त्यो भएको कारणले गर्दाखेरि म कहिलेकाहीँ लाइभ पनि आउने गर्दछु तपाईँहरू थिम। त्यो भएर साथमा रहेको त्यो बेल आइकन अथवा नोटिफिकेसन आइकनलाई पनि तपाईँहरूले दबाउनु भयो भने नेक्स्ट टाइम म लाइभ आएको खण्डमा अथवा मैले केही नयाँ भिडियो हालेको खण्डमा तपाईँहरूले सिधै नोटिफिकेसन मार्फत थाहा पाउनुहुनेछ। ती कुराहरू छन् र केही थप कुराहरू जान्न बुझ्न तपाईँहरूलाई देख्न मन लागिरहेको छ भने कमेन्टमा लेख्नुभयो भने अवश्य पनि त्यसको भिडियो मैले बनाउनेछु। र आजको लागि भने म यो भिडियो अब लगभग सक्ने तर्खरमा छु र केही अन्तिम केही क्लिप्सहरू म तपाईँलाई यहाँको थप क्लिप्सहरू देखाउन चाहन्छु। अब